Management is what the modern world is all about. दर्शकवृन्द नमस्कार। मुलुकका समसामयिक विषयहरूको बारेमा त्यसका मूल समस्याहरू, चुरा कारणहरू के हुन् र यसका समाधानका उपायहरू के हुन सक्छन्, मूलत यिनै तीनवटा प्रश्नहरूको जवाब खोजिने यस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन एवं नमस्कार गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, राजनीति देशको मूलत प्रमुख नीति हो र देशमा अन्य जे जति नीतिहरूको निर्माण हामी गर्छौँ मूलत त्यो राजनीतिबाटै निर्देशित र त्यसबाट नै त्यो गाइडेड हुन्छ। मुलुकमा राजनैतिक परिवर्तन धेरै नै भयो, खास गरी 2046 सालपछि मुलुकमा यत्रा राजनैतिक परिवर्तनहरू भइरहँदाखेरि पनि मुलुकका सामाजिक र आर्थिक विकासहरूमा खासै प्रगति नभएको भनेर आम नागरिकहरूले हामीले भन्ने गरिएकै छ। यद्यपि राजनीतिक प्रणालीले यसका विशेषताहरूले धेरै नै स्वरूपहरू परिवर्तन गर्दै जाँदाखेरि पनि मुलुकमा अझै पनि एउटा राजनैतिक स्थिरता र एउटा खास दिशानिर्देश नभएर काहीँ कतै हामी अल्मलिएको जस्तो पनि हामीलाई महसुस हुन्छ। काहीँ कतै एउटा व्यक्तिले हातमै कम्पास लिएर दिशा कता छ भनेर खोजिरहेको अवस्था हो कि जस्तो पनि हामीलाई लाग्छ। र मूलत अहिले हाम्रो मुलुकको एउटा राजनैतिक अवस्था र यसका समस्या र चुनौतीहरू के छन् र मुलुकमा एउटा राजनैतिक स्थायित्व काम गर्नको लागि अब हामीले कसरी अगाडि बढ्नुपर्छ र खास गरी भाद्र 23 र 24 को जेनजी आन्दोलनपछि मुलुकमा एउटा राजनैतिक परिवर्तनको एउटा सुरुवात भएको देखिन्छ र एउटा नयाँ सरकारको गठन पनि भएको छ र खास गरी सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा सरकार गठन भइरहेको र यसको अवधि यद्यपि धेरै नरहे तापनि खासमा यसको एउटा चुनावी सरकार भनिए तापनि यस सरकारले गर्न सक्ने धेरै कामहरू गर्न सकिन्थ्यो, गर्नुपर्छ भन्ने जनअपेक्षा रहेको थियो। र खास गरी यो सरकारले गर्न नसकेका कामहरू के हो र के गर्ने यसलाई एउटा ठुलो अवसर थियो र के अवसरबाट चाहिँ नि यो आफू उम्किन सक्यो अथवा यसबाट वञ्चित हुन सक्यो, यो कुरा पनि आजको चर्चाको एउटा विषय रहनेछ। र हामी सबैलाई थाहा छ, बहुचर्चित आगामी निर्वाचन फागुन 21 मा हुँदैछ र यो निर्वाचनबाट के मुलुकले चाहेको निकास प्राप्त गर्न सकिन्छ अथवा एउटा जेनजी आन्दोलनले जुन कुराहरू खोजेको थियो निर्वाचन पश्चात मुलुकले एउटा के सही दिशा लिन सक्छ अथवा समस्याको समाधान गर्न सक्छ त? मूलत यिनै जिज्ञासाहरूमा आज हामी छलफल गर्नेछौँ र हामीसँग आज यस कार्यक्रममा यस छलफललाई यस विशेष व्यक्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ जो एउटा युवा विश्लेषक, लेखक, राजनैतिक चिन्तक र जो राष्ट्रिय प्रतिभा पुरस्कार नेपाल सरकारबाट 2072बाट पनि उहाँ एउटा सम्मानित हुनुहुन्थ्यो। र म आज तिनै युवा व्यक्तिसँग छलफलमा रहनेछु र म स्वागत गर्न चाहन्छु मेरो आजका विशेष अतिथि उहाँ हुनुहुन्छ मृत्युञ्जय झा, जसलाई एकदम छोटकरीमा एम झा भनेर पनि चिन्ने गरिन्छ। स्वागत छ मृत्युञ्जयजी यहाँलाई कार्यक्रममा।
धन्यवाद, thank for having me.
कस्तो हुनुहुन्छ?
ठिक छु
आराम छ होइन?
भन्नुपर्छ।
यो त हामी कस्तो छौँ भन्दा ठिक छु, आराम हुनुहुन्छ भन्दा आराम छु, यहाँले अझ भन्दै हुनुहुन्छ भन्नुपर्छ भन्दै जाँदा पर्ने रहेछ, तर खासै मनमा त आराम नभएको जस्तो आवाज त्यो भनाइले दिन्छ नि होइन? यसरी हेर्दा व्यक्तिगत रूपमा हामी आराम छ त भन्छौँ, राम्रै छ, सन्चै छौँ भन्छौँ। तपाईँ युवा विश्लेषक, युवा लेखक, तपाईँ एउटा उद्यमी पनि हुनुहुन्छ, हरेक कुराहरूमा जानकारी राख्नुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ। के मुलुक साँच्चै सन्चो छ, आराम छ, दुखिया छैन? तपाईँ हामीले त आराम भए पनि समग्र मुलुकलाई कसरी हेर्नुहुन्छ युवा राजनैतिक विश्लेषक चिन्तकहरूले? तपाईँहरूको धारणा त अलिक फरक धारणा, एउटा फरक सोच, खास गरी जेनजी आन्दोलन, एउटा पुराना सरकार, पुराना पार्टीहरूबाट मुलुकलाई खास भएन भन्दै गर्दा तपाईँहरूको त एउटा विशेष धारणा, विशेष अवधारणा छ नि त, मुलुक के सन्चो छ के भन्नुहुन्छ मृत्युञ्जयजी? यहाँबाट सुरु गरौँ न, यो अलिकति अनौपचारिक प्रश्न जस्तो पनि छ।
मुख्य कुरा नै मुलुकलाई सन्चो नभएपछि हामी कसैलाई सन्चो हुने कुरै भएन। हामी एउटा युवा जसले आफ्नो देशमै भविष्य देख्छौँ, देशमै बस्नुपर्छ, देशलाई सपार्नुपर्छ, यहीँ योगदान दिनुपर्छ, आफ्नो सिप आफ्नो क्षमतालाई यहीँ प्रयोग गर्नुपर्छ, यहीँ सिचिनुपर्छ भनेर लागेको युवाहरू, तर पछिल्लो गतिविधिहरूले, राजनीतिक परिवेशले कुनै न कुनै रूपले देशलाई यस्तो भड्कालोतिर लगिरहेको छ कि हामीलाई सन्चो छ भन्ने छुट पनि छैन। अब हामी एउटा राम्रो भविष्य कोर्नको लागि विदेश गइसकेको, विदेशमा सेटल हुन लागेको व्यक्तिहरू, तर देश फर्केर केही गरौँ, देशमा केही गरौँ भन्दाखेरि न राज्यले त्यो नीति नियम बनाउन सके, न त्यसलाई प्रयोगमा ल्याउन सके। राजनीतिक दलका नेताहरू भ्रष्टाचार उन्मुख बढी भइदिए र उनीहरूले जुन उद्देश्य लिएर, जुन मुद्दा लिएर जनतामा पुग्ने गरेका थिए, त्यो मुद्दा काहीँ न काहीँ सिंहदरबार पुगेपछि, संसद भवन पुगेपछि बिर्से। त्यसले गर्दा हामी सन्चो, देशलाई नै सन्चो छैन, हामीलाई कसरी सन्चो हुन सक्छ?
ओके, यहाँले एउटा कुरा अलिकति जुन यथार्थ पनि हो र अलिकति व्यङ्ग्यात्मक रूप पनि ल्याउँदै हुनुहुन्छ, तिनै नेताहरू जसले ती सिद्धान्तहरू छन्, नियमहरू छन्, जे गर्छौँ भन्छन्, खास गरी सिंहदरबार पुगिसकेपछि र संसद भवनभित्र पुगिसकेपछि चाहिँ कि चाहिँ त्यो गेट बाहिरै छोडेर जाने, भित्र नलाने, अथवा भित्र लगिहाल्यो भने पनि उतै राखेर आउने, फेरि बाहिर नल्याउने, होइन? त्यो खालको देखियो होइन। भनेपछि यहाँहरूमा एक खालको त्यो असन्तुष्टि। यहाँहरू भन्दै हुनुहुन्थ्यो अलिकति हामी त विदेश नगएर यहीँ नै बस्ने भनेर पनि। मृत्युञ्जय, यहाँलाई लाग्छ है अलिकति नेपालका अहिलेका युवाहरू, तपाईँहरू जस्तै व्यक्तिहरू, हुन त आन्दोलनले पनि देखाइसकेको छ, साँच्चै मुलुकको लागि हामी केही गर्छौँ, गर्नुपर्छ भनेर समर्पितै भएर लाग्ने युवाहरूको लागि त यो एउटा ठुलो अभिशापको विषय हो नि त, होइन?
हो, हामीले योभन्दा अगाडिको परिस्थितिमा हामीले देख्दै आएको हो, यहाँ कुनै पनि हिसाबले हामी व्यावसायिक रूपमा यदि एन्टरप्रेनरसिप प्र्याक्टिस गर्दैछौँ भने, कुनै व्यवसाय गर्न खोज्दैछौँ भने जतिसुकै आइडिया लिएर आऊँ, यहाँको सरकारले, यहाँको वातावरणले फेभर गर्दैन।
तर यहाँले अहिले एउटा कुरा भन्दै गर्दाखेरि एउटा भाष्यलाई चाहिँ कता कता यहाँले चिर्न खोजे जस्तो पनि देखिन्छ, होइन? सबै युवाहरू विदेशै जानुपर्छ, सबै युवाहरू विदेशप्रति नै मोहित छन्, यो देशमा बसेर केही पनि हुँदैन भन्ने एक खालको त्यो एउटा असन्तुष्ट अथवा निराशा त होला। तपाईँहरू त्यो निराशालाई एउटा चिर्न खोज्दै हुनुहुन्छ र एक हिसाबले भन्ने हो भने यो देशमा यो युवाहरू देशलाई साँच्चै माया गर्ने र यहीँ बस्नुपर्छ गरेर लाग्ने युवाहरूको चाहिँ यो देशमा खाँचो छैन है।
होइन, विदेश जानेहरूलाई देशको माया छैन भन्नु मिल्दैन। फेरि बाहिर जानु उनीहरूको बाध्यता हो, कोही पनि आफ्नो सपनाको मलामी बन्न उता गइरहेका छन्,
ओके ओके, एउटा परिस्थितिले लगेको होइन।
लगेको हो। हामीले के बुझ्नुपर्छ भने यहाँ यदि वातावरण दिइयो भने हामीसँग यत्रो अवसर छ, कृषि प्रधान देश भन्छौँ हामी, जलविद्युतमा यति छ भन्छौँ, उति छ भन्छौँ, पर्यटनको त्यतिकै सम्भावना छ, तर हामीले व्यवस्थित रूपमा जब क्रिएट गर्न नसकेको अवस्था हो, युवाहरूलाई यहाँ मोटिभेट गर्न नसकेको अवस्था हो।
ओके, पर्यटनको त्यत्तिकै सम्भावना होइन।
युवाहरूलाई तिमीहरूले यहाँ प्र्याक्टिस गर, एन्टरप्रेनरसिप प्र्याक्टिस गर या कुनै पनि व्यवसायलाई प्रवर्धन गर्ने गरी उनीहरूलाई माहौल नबनाइदिएको अवस्था हो। हाम्रै छिमेकी राष्ट्र भारतमा हेरौँ न, भर्खरै बजेट आएको छ, युवाहरूलाई उद्यमशील बन्नको लागि प्रेरित गर्न कति ठुल्ठुलो बजेटहरू ल्याइएको छ। हामी कहाँ ठुल्ठुलो गफ हुन्छ, उतातिर योजना आउँछ,
हामी त फेरि भारतले छुट्याएको बजेट नेपाललाई कति आयो यसपालि त दियो भनेर त्यतै रमाएर मक्ख छौँ नि हामी त आत्मरतिमा, होइन?
त्यति हामी बौद्धिक विलासितामा हामी खूब छौँ।
रमाइरहेको छौँ, होइन? र यहाँले भनेको कुरा एउटा कहाँनिर चाहिँ मलाई यसरी पनि लाग्छ भने वास्तवमा जसले जे भने तापनि, तर म एउटा कुरामा चाहिँ के आत्मसात गर्छु भने यदि यो मेरो उदाहरणलाई मेरा दर्शकहरूले अन्यथा सम्झिदिनु भएन भने, प्रकृतिकै नियमले हेर्ने हो भने पनि वास्तवमा भन्ने हो भने यङहरूलाई अरूलाई भन्दा यो देशको माया छ र हुनु पनि पर्छ, किनभने उहाँहरूले यो देशमा त अझ धेरै बाँच्नु छ र गर्नु छ नि, होइन?
बिल्कुल।
मैले प्रकृतिको नियमलाई भन्दैछु है, प्राकृतिक नियमलाई मान्ने हो भने। अब यहाँले यसो भन्दै गर्दा चाहिँ यहाँलाई अब के लाग्छ वर्तमानमा? मैले अलिकति मेरो पृष्ठभूमिमा नि अलिकति कोरे, नेपालको अलिकति राजनैतिक यो अवस्थाको अस्थिरताहरूको कुराहरू गर्दा चाहिँ वर्तमानमा यहाँले अहिलेको यो अवस्थाहरूलाई चाहिँ तपाईँहरू युवाहरूले वस्तुगत रूपमा नि अलिकति कसरी विश्लेषण गर्नुहुन्छ अहिलेको अवस्थालाई, होइन? यद्यपि यो समावेशी र सहभागितामूलक भन्ने एउटा मिठो नारा चाहिँ लगाए नेपालका सत्ताधारी र राजनीतिक नेतृत्वले खास गरी स्थायित्व प्रवर्धन गर्न र लोकतन्त्रलाई संस्थागत गर्न त कता कता असफलै भएको जस्तो देखियो नि, होइन? यहाँको विश्लेषण अहिले के छ
यस्तो परिस्थितिको कुरा गर्दाखेरि त्यति सकारात्मक छैन, तर हाम्रो मनस्थिति चाहिँ नकारात्मक छैन। हामी यो अवस्थामा पनि हामी सकारात्मक सोच लिएर, हामी सकारात्मक एफर्टहरू लगाएर हामी यसलाई पोजिटिभ डिरेक्सनमा लान नसक्ने पनि होइन, किनकि हामी यति ध्वस्त पनि भइसकेका छैनौँ कि उठ्न सक्दैनौँ।
यो अवस्थामा पनि है?
प्रश्न यहाँ मात्रै छ कि नियत हाम्रो कस्तो छ, नेतृत्वहरूको नियत कस्तो हुने। अब पनि बन्ने सरकारहरू, अब पनि सत्तामा जानेहरू या सरकारी निकायका विभिन्न संयन्त्रहरूलाई चलाउनेहरूको नियत कस्तो हुने, त्यो कुराले हाम्रो आगामी दिशालाई कस्तो ड्राइभ गर्नेछ। इक्जाम्पलको लागि म भन्छु, राजनीतिक रूपमा यति वितण्डाहरू मचिरहँदाखेरि सरकारको थुप्रै निकायहरू छ जसले आफ्नो काम स्पोन्टेनियसली गर्न सक्थ्यो। त्यहाँ कुनै नेताको इन्टरभेन्सन थिएन होला, तर त्यहाँ ती व्यक्तिहरू, पदमा आसीन व्यक्तिहरूले राम्रोसँग काम एक्जिक्युट गर्न सकेनन्। डिफ्रेन्ट फेसिलिटीहरू दिनेहरू, अस्पतालमा, काठमाडौँको अस्पताललाई लिउँ, चाहे दूरदराजको अस्पताललाई हेरौँ, दूरदराजको स्कुललाई हेरौँ, सरकारी सेवा प्रदान गर्ने विभिन्न त्यो अफिसहरूलाई हेरौँ, कर्मचारी टाइममा नदिने, घुस माग्ने, त्यो कुरालाई हामीलाई कुनै नेताले रोकेको होइन। समस्या कहाँ छ भन्दाखेरि अल्टिमेटली गएर हाम्रो नियतमा, यदि हामी सकारात्मक नियत लिएर अगाडि बढ्यौँ भने अहिले पनि सुधार्न सकिन्छ, किनकि हामीभन्दा ध्वस्त भएका देशहरू छन् र हामीभन्दा माथि राइज भएका देशहरू छन्, ध्वस्त भएर पनि।
यहाँले यो नियतको कुराहरू गर्दै गर्दा जुन चाहिँ के हो यो, किन तपाईँलाई किन यस्तो लाग्छ कि हामी जन्मिँदाखेरि त हामी एउटा नराम्रो नियत नराम्रै बन्छु भनेर त कोही पनि जन्मिया त यो संसारमा छैन र नेपालमा पनि छैन। तर तपाईँहरू जस्तो युवाहरू हुनुहुन्छ, यो आउँदै गर्दाखेरि राजनैतिक नेतृत्वमा हाम्रो नियतमा र यो नियतिमा यो खालको एउटा सकारात्मक त्यो भाइब अथवा त्यो खालको एउटा लहर किन आउन सक्दैन? तपाईँहरू युवाहरूले कसरी हेर्नुहुन्छ यसलाई? किन त्यो के हो त्यस्तो? तपाईँहरू जस्तो युवाहरू हुनुहुन्छ, राजनीतिमा लाग्नुहुन्छ, पार्टीमा छन्। मलाई के लाग्छ भने हामी कहिलेकाहीँ युवाहरूको खाँचो भयो देशमा भन्छौँ, तर हामी पार्टीहरूमा धेरै युवाहरू नै पनि देख्छौँ, तर युवाहरूमा त्यो युवाको सोच त्यो खालको भाइब त आउन सक्दैन। अनि यहाँले भनेको कुरो त काहीँ न कतै त्यो झल्किन्छ नि त, त पछि पनि यो नझल्केला भनेर हामीले विश्वासै गरिहाल्ने आधार त के छ र? फेरि किन यस्तो हुन्छ, के लाग्छ यहाँलाई?
होइन, टु बी अनेस्ट यो एकदमै साइकोलोजिकल प्रश्न हो। हामीमा स्टिल एनिमल इन्स्टिङ्क्ट छ कहीँ न कहीँ। हामीलाई जब हाम्रो अनुकूल केही हुँदैन हामी ढुङ्गा उठाउन प्रेरित भइहाल्छौँ, होइन? हाम्रो सर्कमस्टान्सेसले हामीलाई अहिले पनि एग्रेसिभ बनाउने वातावरण तयार गरिदिएको छ। जरुरी छैन कि राजनीतिक दलमा मात्रै, हामी यहीँ जाउँ, ट्याक्सीमा जाँदै गर्दा अथवा कतै हेर्दाखेरि जाम भयो, एकछिन उ भयो भने हामी एग्रेसिभ भएर त्यसलाई डिल गर्ने कोसिस गर्छौँ। हामी त्यसलाई ह्युमन भएर, ह्युमन नेचर कस्तो भन्दाखेरि हामी एकछिनको लागि पज लिएर, हजुरसँग मेरो असहमति छ, म एकछिनको लागि पज लिन्छु, ओके यो मान्छेले किन भन्या होला, के भन्या होला भनेर पज लिएर कमसेकम रेस्पोन्ड गर्ने हाम्रो बानी विकास हुनुपर्ने हो। हामीलाई अझै पनि त्यो कुराहरूमा ट्रेन गर्न बाँकी छ। हाम्रो स्कुलिङ त्यो भएन, एजुकेसन दिँदा पनि हामीलाई स्कुलमा कलेजमा त्यो सिकाइएन। कलेजमा त ढुङ्गा फाल्न धेरै सिकाए, होइन? हाम्रो अलिकति थियोरेटिकल प्र्याक्टिसेस बढी भयो। अपब्रिङ्गिङमा हाम्रो परिवारमा यो हाम्रो परिवेश अलिकति त्यति सेफ भएन। हिस्ट्री हेर्दै जाऊँ न, राणाकालमा हामी सुरक्षित थियौँ थिएनौँ, डरको माहौल थियो। त्यसपछि माओवादी जनयुद्धकाल भयो, डरको माहौल थियो। राजनीतिक रूपमा ठुलो आन्दोलन मधेसमा भयो, डरकै माहौल थियो। मधेस पहाड कति बेला को कुटिन्छ मारिन्छ त्यसको कुनै टुङ्गो थिएन,
आम नागरिकले एउटा सेफ वातावरण चाहिँ अनुभूति गर्न सकेनन्, होइन?
सकेन। त्यसले गर्दा जे पनि स्पोन्टेनियस आउने एउटा वातावरण बन्यो र स्पोन्टेनियस आउने भनेको त्यो काहीँ न काहीँ एउटा एनिमल इन्स्टिङ्क्ट हो कि जनावरहरूले जब कुकुरलाई हेरौँ न, ऊ सुतिरहेछ तर पनि अलिकति यताउति कोही आउने बित्तिकै ऊ चट्ट एक्टिभ भइदिन्छ, होइन? ऊ डिफेन्सिभ मोडमा जान्छ।
एक खालको बिहेभियर उसले सो गर्छ।
हाम्रो अवस्था त्यो छ एक्ज्याक्टली, हामी काहीँ न काहीँ त्यो अवस्थामा छौँ र त्यो कुरा हाम्रो नागरिकमा पनि छ, पोलिटिसियनहरूमा त हुने नै भए, किनकि उनीहरूलाई हाम्रो संसदमा हेरौँ न, प्रदीप गिरी जस्ता व्यक्ति कतिजना हुनुहुन्छ अथवा कतिजना हुनुहुन्थ्यो, नयाँ आए, नयाँ नआएको होइन। अहिले जुन परिवेश
मैले त्यहीँनिर भन्न खोजेको कि वास्तवमा हामी कहाँ व्यक्तिकै खाँचो त मैले उमेरकै हिसाबले त्यो खाँचो त देखिँदैन नि, तर त्यो सोच, त्यो मानसिकता, त्यो चाहिँ त खासै जुन आशातीत छ त्यो देखेको अवस्था होइन नि त, होइन र?
होइन,
मेरो त्यहीँनिर हो सरकार चाहिँ।
हामी गत इलेक्सनको कुरा गर्ने हो भने about 156 146, I think 156, about 48% representative नयाँ हुनुहुन्थ्यो पार्लियामेन्टमा, होइन? सो त्यति नयाँ आउँदा पनि हामीले कुनै पोजिटिभ डिरेक्सनमा लान सकेनौँ, किन, होइन?
ओके,
अहिले पनि नयाँ आउँदैमा केही हुने होइन, किनकि हाम्रो जुन वर्किङ स्टाइल छ, हाम्रो जुन पार्लियामेन्टले काम गर्ने एउटा सिस्टम छ, त्यहाँ समस्या छ।
हामी राजनीतिक सामन्तवादको शिकार भइरहेका थियौँ, नत्र एकजना व्यक्तिले मात्रै सबै चिज बर्बाद गर्ने भन्ने हुँदैन। हामी काहीँ न काहीँ त्यो सिस्टममा प्रब्लम छ र त्यसलाई करेक्ट गर्नुपर्छ। अदरवाइज पार्लियामेन्टमा बनेको एउटा कुनै कानुन डेलिभर गर्ने प्रोग्राम
एउटा नियम त्यसैले चाहिँ नि आममा हुन्छ भन्न सकिएन होइन,
सकिएन, डेलिभरी भएन, हाम्रो ट्रान्सप्यारेन्सी भएन, अकाउन्टेबल भएनन् हाम्रा जो भनौँ न रेस्पोन्सिबल पर्सनालिटिजहरू हुनुहुन्थ्यो, उहाँहरू अकाउन्टेबल भइदिनु भएन। त्यसको मेजर रिजन चाहिँ त्यो हो, नत्र सबै नीति नियम खत्तम पनि होइन।
र नीति नियम आफैमा सही ढङ्गले कार्यान्वयन हुन सकेन भने आफैमा त्यो फेरि केही पनि होइन, किनभने त्यो त मुख्यतः कार्यान्वयनै भर पर्छ।
होइन।
जुन चाहिँ अलिकति हामीले नेपालको अहिलेको वर्तमान परिवेशको कुराहरू गर्दा अलिकति राजनीतिको आखिरी मूलत रूपमा यहीँ जान्छ। तपाईँ अलिकति यसको एउटा विश्लेषक पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, तराई पहाड समग्र मुलुकलाई पनि अलिकति यहाँले एउटा अध्ययन, यहाँको एउटा बुझाइ पनि छ। यहाँलाई के लाग्छ, यत्रो विधि हामीसँग राजनीतिक परिवर्तन हुँदै 46 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि पनि बारम्बार रूपमा हाम्रो यो परिवर्तन, तर हाम्रो एउटा यो संस्थागत जुन विकास हुनुपर्थ्यो, इन्स्टिट्युसनलाइजेसन त हाम्रो पोलिटिकल सिस्टममा हुन सकेन नि। म चाहिँ एउटा व्यवस्थापनको विद्यार्थी, जबसम्म कुनै पनि कुरामा संस्थागत विकास हामी गर्न सक्दैनौँ त्यसले एउटा दिगोपना लिन सक्दैन र त्यो कुनै न कुनै बेलामा त्यो हल्लिरहन्छ, त्यो कुनै न कुनै बेला लकपकाइरहन्छ। यहाँलाई के लाग्छ, यसले एउटा सही दिशा, सही मार्ग, एउटा संस्थागत किन हुन सक्दैन? संस्थागत नभएपछि तपाईँका सुशासन, तपाईँका जुन अकाउन्टेबिलिटी, जिम्मेवारी कुराहरू, जवाफदेही कुराहरू, यो सम्पूर्ण कुरा त परिकल्पना मात्रै हुन्छ, किन संस्थागत हुन सक्दैन? युवाहरूको भूमिका के रहन्छ यसमा?
दुईटा कुरा, पुरानो कुराहरू संस्थागत हुन नसक्नुका विविध कारणहरू छन्।
के देख्नुहुन्छ यहाँले चाहिँ हाम्रो सन्दर्भमा?
किन एउटा त जुन यो प्रशासनिक जालझेल छ, किनकि प्रशासनमा म अलिकति थोरै जुन अघि मधेस पहाडको कुराहरू जोडियो, प्रशासनमा सीमित व्यक्तिहरूको हालिमुहाली रह्यो, पहुँच रह्यो।
पहुँचता रह्यो।
प्रहरी यताउति हेर्दाखेरि जहाँ यदि कसैले गल्ती गर्दैछ भने यो दण्डहीनता मौलाउन नदिन जुन कदमहरू चाल्नु पर्थ्यो, त्यहाँ पनि तिनै समूहको, तिनै व्यक्तिहरूको या त्योसँग त्यो एउटा क्लबको एउटा हालिमुहाली रह्यो। न्यायालयमा हामी गयौँ भने तिनै व्यक्तिहरू त्यही नजिकका क्लबको एउटा हालिमुहाली रह्यो र त्यहीँबाट हाम्रो धेरै कुराहरू ड्राइभ हुँदै गयो र ठाउँ ठाउँमा पटक पटक अन्याय हुँदै गयो। जस्टिस, सोसल जस्टिस हामी कहिले पनि मेन्टेन गर्न सकेनौँ, होइन। त्यसले गर्दा आक्रोश बढ्दै गयो। आक्रोश बढ्दै गएपछि त्यो आक्रोश मल्टिप्लाई हुँदै गयो। मल्टिप्लाई हुँदै गएपछि हामी विध्वंसकारी कदमहरू चाल्न पछि परेनौँ। चाहे माओवादीको इक्जाम्पल लिउँ, मधेस आन्दोलनको इक्जाम्पल लिउँ, त्यसपछि हुने आन्दोलनको लिउँ या जेनजी आन्दोलनको लिउँ, होइन, हामी विध्वंसकारी हुनतिर अग्रसर भइदियौँ, जसको परिणामस्वरूप त्यहाँ हामी रेस्पोन्ड गरेन गभर्मेन्टले, गभर्मेन्ट एजेन्सीले रिएक्ट गर्यो। जस्तै 23 गते जे भयो त्यसको रिएक्सन हो 24 गते, होइन। र गभर्मेन्टले पनि 23 गते रेस्पोन्ड गर्नुपर्छ, हाम्रै यो नाबालकहरू हुन्, हाम्रै देशका नागरिक हुन् भनेर रेस्पोन्ड गर्न खोजेको भए के हो त समस्या? वार्ता गरौँ न त, सुनौँ न त। सरकार हो, मेरो छोराछोरी आउँदैछ, छोराछोरी अलिकति रिसायो भने हामी पल्लो घरबाट फर्केर आउँछौँ, हामी छतबाट तल झरेर आउँछौँ, सरकार एकछिनको ल के हो त माग बाबुहरूको नानीहरूको, ल कुरा गरौँ न त भनेर गरेको भए यो समस्या हुने थिएन। योभन्दा अगाडि पनि जति पनि विद्रोह भए त्यसलाई दमन गर्न खोजियो, मधेस आन्दोलनलाई दमन गर्न खोजियो। माघ 23 र 24 को त हजुरले भन्नुहुन्छ भने यहाँले पृष्ठभूमि नै आजभन्दा 10 वर्ष अगाडि कोरिएको थियो। मधेस आन्दोलन 6 महिना चलेको थियो, नाकाबन्दी त्यत्रो दिन भए, बन्दुकको नालमा पुरा मधेसलाई राखिएको थियो र संविधान जबरजस्ती जारी गरिएको थियो। त्यति बेलै कङ्ग्रेस एमालेको सरकार थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। मेरो फेसबुक स्टेटस छ बकाइदा, आज नहोला 10 वर्षपछि 15 वर्षपछि काठमाडौँको मुटुमा यसरी नै गोली चल्नेछ र हामी तमासा हेर्नेछौँ भनेर लेखेको थिएँ। आज त्यही परिस्थिति सिर्जना भएको हो। सो हामी जहिले पनि एग्रेसिभ भएर रिएक्ट मात्रै गर्न खोज्यौँ, सरकारले पनि त्यही गर्न खोज्यो, सरकारका संयन्त्रले पनि त्यही गर्न खोजे। नतिजा यो अवस्थासम्म आइपुग्यो कि त्यसलाई हामीले रिजेक्ट नै गर्ने अवस्थामा पुग्नु पर्यो।
यहाँले एउटा शब्द यहाँनिर रियाक्ट भन्ने ल्याउनु भएको छ होइन? गभर्मेन्टले प्रोएक्टिभली त्यो चाहिँ रेस्पोन्स गरिदिएको भए चाहिँ यो खालको अवस्था हुन सक्दैन थियो भन्ने यहाँको ठम्याइ होइन? प्रोएक्टिभली त्यो रेस्पोन्स हुन सकेन।
सकेन।
अब यहाँले यसो भनिरहँदाखेरि के देख्नुहुन्छ अहिलेको हाम्रो अवस्थालाई हेर्दाखेरि? अहिले पनि हामी त्यति पुरै एउटा स्थायित्व, त्यति पिसफुल भइसकेको अलिकति अवस्थाहरू पनि छैन। प्रमुख रूपमा नेपालको अहिलेको जुन राजनैतिक एउटा चुनौतीहरू, अप्ठ्याराहरू भन्न त हाम्रा नेताहरूले भन्ने गरेका छन्, कैयौँ हाम्रा आन्तरिक छन्, कैयौँ बाह्य छन् भन्छन्। अब यो आन्तरिक हाम्रो के हो र बाह्य भनेर खालि अर्कालाई मात्रै दोष लाउनु पनि मिल्ला कि नमिल्ला, त्यो अहिले हाम्रो छलफलकै विषय रहला। आफू व्यवस्थापन गर्न नसक्ने, हामी आफू कमजोर रहने, त्यस कारण अर्कालाई दोष दिने एउटा त्यो पनि हाम्रो परम्परा छ। यहाँले के देख्नुहुन्छ एउटा हाम्रो आन्तरिक चुनौती र हाम्रा आन्तरिक अप्ठ्याराहरू के छन्? साँच्चै नै यो भने जस्तै के बाह्य चुनौती, बाह्य अप्ठ्याराहरूले पनि नेपालको परिवेशलाई काहीँ न कतै त्यो जकेटेको छ? यहाँहरू विश्लेषकको नाताले के देख्नुहुन्छ?
यसलाई दुईवटा रूपले हेर्नुपर्छ। पहिलो कुरा त आन्तरिक समस्याहरू हाम्रो समाधान गर्न नसकिने होइन। हामी कहिले पनि त्यो वार्ताको टेबलमा बसेर हाम्रो समस्याहरू के हो, अब्सट्याकलहरू के के हुन्, त्यसलाई कसरी एड्रेस गर्न सकिएला भन्ने उसमा काम नै भएन, या काम भए पनि त्यो त्यति इफेक्टिभ रूपमा लागू हुन सकेन। हाम्रो राजनीतिक दलमा योग्यता भएको भनौँ न, त्यो पोजिसनमा पुग्ने व्यक्तिहरूमा त्यो योग्यता भएन। हामीले अघि पृष्ठभूमिमा कुरा गर्दै थियौँ, केही राजनीतिक दलका व्यक्तिहरूको उहाँहरूको एक्सपर्टिज त्यो विषयमा भएन। जब एउटा म विभिन्न मन्त्रालयमा मन्त्रीज्यूहरूसँग, पालिकामा, प्रोभिन्समा मन्त्रीहरूसँग काम गरेको मेरो अनुभवले भन्छ, उहाँहरूलाई थाहै छैन कि मैले गर्ने के हो।
ओके।
पहिलो कुरा मेरो राइट्स के के हो, मेरो ड्युटिज के के हो थाहै छैन। त्यहाँ पुगिसकेपछि सचिवले लेखेर एउटा ल मन्त्रीज्यू यहाँ साइन गर्ने भनेपछि साइन गर्नुहुन्छ। पहिलो कुरा पोलिटिकल लिडरहरूलाई पनि एउटा एजुकेसनको आवश्यकता छ। हामी गर्छौँ, हामी सिकाउँछौँ। चुनावको बेलामा जाँदाखेरि यो यो समस्याहरू छ, यसलाई यसरी एड्रेस गर्ने हो, होइन?
ओके, त्यो खाँचो पनि छ युवाहरूको।
त्यो उहाँहरूले पनि भनौँ न बाई बर्थ त कसैले पनि सिकेर आउँदैन, होइन?
हजुर हजुर,
र रकेट साइन्स पनि होइन, तर त्यो एफर्ट लगाउनुहुन्न, एफर्टको कमी छ।
सही कुरा।
एक
यहाँले यो भन्दै हुनुहुन्छ, म अलिकति एउटा व्यवस्थापनको विद्यार्थीको नाताले यहाँको भनाइलाई मैले अलिकति मेरो व्यवस्थापकीय टर्ममा हामीले हेर्ने हो भने सही मान्छे सही ठाउँमा, right man right place right time भन्छ नि, सायद पोलिटिक्समा अलिकति हाम्रो पनि खाँचो अभाव त्यहीँनिर हो त, नपुगेकै हो,
नपुगेकै हो। हामी पपुलिजमको पछाडि धेरै लाग्यौँ
नपुगेको पनि हो र जो छ त्यसलाई फेरि नपुर्याइएको पनि होला होइन? नपुर्याएपछि नपुग्ने नि भइयो नि होइन?
हो। म यहाँलाई एउटा इक्जाम्पल दिन्छु। म केही दिन अगाडि मात्रै म इन्डियामा थिएँ र त्यहाँ थुप्रै देशको, बेलारुसको एकजना सिटिजन आउनुभएको थियो, पोल्यान्डको आउनुभएको थियो। उहाँले कुरा गर्दाखेरि पोलिटिसियनहरूको लागि उहाँले ट्रेनिङ दिने उहाँको इन्स्टिच्युट रहेछ।
ए okay,
So once you become a politician, कोही पनि सर्वज्ञानी त होइन, तर त्यसपछि के सिक्ने त, त्यसपछि मलाई के के कुराको खाँचो छ भन्ने कुरा उहाँहरूले सिक्नुहुन्छ। हामी कहाँ त्यो सिकाइ छैन। म त पोलिटिसियनहरूलाई अझ दयाको पात्रको रूपमा हेर्छु। बिहान उठ्यो, गुड मर्निङ भन्न पाएको छैन परिवारलाई, छोराछोरीलाई, तल 2 जना 4 जना 5 जना कार्यकर्ता आएर बसिरहेको छ, घन्टी घन्टी बजिसक्यो, एकैछिन चिया पनि खान पाएको छैन, एक दुईजना ठेकेदार आइसक्यो जसको नियत ठिक छैन, होइन?
गेटमा घन्टी बजिसक्यो। ओके ओके, राइट।
भाइब्रेसनले काम गर्छ नि त, पोजिटिभ इनर्जीले काम गर्छ,
नियतै ठिक भए त अफिसमा बसेको भइगयो नि, घरमा किन आउनु पर्यो?
होइन?
हो,
अनि नेताहरूलाई न किताब पढ्ने फुर्सद छ, न एकछिन म फ्यामिलीसँग सिनेमा हेर्छु त्यहाँबाट केही सिक्छु भन्ने फुर्सद छ, न कतै घुम्न जान्छु त्यहाँ पनि त इन्टरेक्सन हुन्छ साथीभाइहरूसँग बसेर गफ गर्छु भन्ने त्यो फुर्सद छ। हामी हाम्रो कलिगहरू, हाम्रो साथी सर्कलहरू थुप्रै हाम्रो एन्टरप्रेनरहरूको सर्कल छ, त्यहाँ आउँदाखेरि हामी धेरै कुरा सिकिरहेको हुन्छौँ, बिचरा त्यो फुर्सद छैन। त्यसपछि पार्लियामेन्टमा गएर बोल्नु पनि पर्नेछ, अब थाहै छैन भनेपछि के बोल्ने, कसरी बोल्ने, त्यहाँ गएर निदाएर बस्नुपर्नेछ,
त्यहाँ गएर नि बढीभन्दा बढी फेरि हुने रस्सा खसिने हो, एकले अर्कालाई चाहिँ घोचपेचै हो।
त्यति नै हो। त्यसपछि आइसके पनि घर परिवारको पनि त एक्सपेक्टेसन हुन्छ, जनताले गाली गरेकै छ, घर परिवारले पनि हामीलाई कहिले टाइम दिने हो, छोराछोरीले पनि हामीलाई कहिले टाइम दिने,
यहाँले यो भन्दै हुनुहुन्छ एउटा नेताको दैनिकीलाई हेर्ने हो भने, एउटा वर्क सेड्युललाई हेर्ने हो भने एउटा प्रोडक्टिभ र मिनिङफुल उसको र आफ्नो डेभलपमेन्टको लागि त्यो टाइमको चाहिँ सधैँ ल्याएकै रह्यो होइन? एउटा कुरा।
लाग्नै रह्यो।
दोस्रो कुरो नि भने चाहिँ फेरि एउटा यो पनि देखिएला होइन, तपाईँले अघि पनि भन्नुभयो कता त हामीलाई पनि त्यो लाग्छ, मन्त्री भइसकेपछि मभन्दा जान्ने कोही छैन, अन्य व्यक्तिहरूसँग कसरी सरकार राख्ने र गयो भने त मलाई त नजान्ने भन्छ, भोलिदेखि टेर्दैन, नेता भए के काम, मन्त्री भए के काम भन्ने त्यो एउटा मानसिकताले असाध्यै काम गरेको छ होइन र?
यस्तो त्यो अघि त्यो इन्टेन्सन र इन्टेन्सिटी के, त्यो इन्टेन्सन त छ होइन, तर त्यही एउटा लाज, डर, इगो, होइन?
ओके,
तर कतिपय नेताहरूमा, जस्तै हामीले काम गरेको कतिपय नेता हुनुहुन्छ जसले चाहिँ सोध्नुहुन्छ, मैले कतिपय धेरैजनालाई यो वाट्सएपमा नेपालीमा कसरी लेख्ने भनेर म सिकाइदिउँ कि भनेर भन्दाखेरि होइन, let me explore भनेर भन्नुहुन्थ्यो, होइन?
ओके, प्रयास त गरेर छ नि त।
सो प्रयास त गर्नुहुन्छ। त्यति मात्रै होइन, कुनै चिज नयाँ भयो भने हामी अहिले काम गर्दाखेरि विकली डेली हामी एउटा कन्टेन्ट नै पठाउँछौँ कि आज दिनभरिमा विश्वभरिमा के के केही युनिक भएको छ which you should know, गत हप्ता के के भयो जसको इम्प्याक्ट यो हप्ता अथवा आगामी दिनमा हुनेवाला छ।
okay, के रहन सक्छ?
सो त्यो अहिले बढ्दैछ, बिस्तारै हुँदैछ। किनकि सुरु सुरुमा हामी काम गर्न जाँदाखेरि त उमेर कति भयो, तिम्रो उमेर जति त मेरो म पार्लियामेन्टमा बिताइसकेँ भन्ने कुराहरू गर्नुहुन्थ्यो। तर अहिले बिस्तारै बुझ्नु हुँदै हुनुहुन्छ कि होइन, हामीले सिक्ने कुराहरू धेरै छ, तर त्यो इन्टेन्सन राख्ने पोलिटिसियनहरू कम हुनुहुन्छ।
कम छ। ओके मृत्युञ्जयजी, अलिकति यसलाई यसरी हेरौँ न। तपाईँ मैले योतिर अलिक मैले बढी यहाँलाई अलिकति खोतल्न खोजेँ चाहिँ के हो भने अलिकति विश्लेषक लेखक युवा हुनुहुन्छ कि त्यो नाताले पनि हो। नेपालको वर्तमानमा हाम्रो अलिकति राजनैतिक चुनौतीलाई हेर्दा नि, च्यालेन्जेसलाई हेर्दा यहाँले अलिकति देख्नु भएको चाहिँ अहिले त्यस्तो अवस्था कहाँनिरबाट अलिकति तपाईँ देख्नुहुन्छ? जस्तो आफैमा एउटा शासन गभर्नेन्सको कुरा होला, सेक्युरिटी सेक्टर अब त्यो पनि हामीलाई त्यति साह्रो खतरनाक म देख्दिनँ, पोलिटिकल पार्टिजहरू पनि एक खालको लाइनमा आइसकेका छ, सम्भव अभ्यस्त छन् होइन। पोलिटिकल मुभमेन्ट हेर्ने भने नि अब पहिलेको जस्तो छैन। यहाँले अलिकति तराईको नि अहिले कुराहरू ल्याउनु भयो, यत्रो इन्सर्जेन्सीहरू पहिले भए होइन, एउटा एकदम यो पृथकतावादी जस्तो दुनियाँ संसारका मुलुकहरू जस्तो त हाम्रो देशमा त छैन नि त, यो खालकाहरू पनि छैन। अलिकति फरेन पोलिसी हामीले कता कता अलिकति भन्ने गरे चाहिँ के भने हामीले हाम्रा छिमेकी देशहरूलाई चाहिँ एउटा सन्तुलनमा राख्न नसकेको अथवा यी विविध कारणहरू अथवा इकोनोमी, यो सबैहरूलाई हेर्दाखेरि अलिकति नेपालको राजनीतिलाई हामीलाई कता कता अलिकति अप्ठ्यारो परिरहने, अस्थिरतातिर गइरहने, यो कुराहरूमा घचघचाइरहने चाहिँ यी मैले अलिकति भनेका कुराहरूमा अथवा यहाँको विचारमा के कुराले चाहिँ बढी अलिकति घोचिराखेको छ? हामी अलिकति यो बाह्य कारणहरू पनि भन्छौँ, यी विविध कारणहरू केले चाहिँ अलिकति घोच्छ र हामी अल्मलिरहेछौँ? मृत्युञ्जयजी अलिकति मलाई भनिदिनुहोस् न, पोलिटिकल पार्टिजहरूकै बिचमा पनि इन्स्टेबिलिटी अफ पोलिटिक्स, यो मैले भनेकोहरूमा यहाँको अवधारणा के हो अथवा यो बाहेक यहाँको धारणा के हुन्छ?
यस्तो हामी एउटा जियोपोलिटिकली अहिले यो भू राजनीति भन्ने शब्द सोसल मिडियामा एकदमै चलेको छ, होइन?
चलेको, एकदम चलेको है।
कस्तो भन्दाखेरि हामी भू राजनीतिक रूपमा अलि रणनीतिक भनौँ न लोकेसनमा छौँ, होइन? त्यसको आफ्नै एडभान्टेज र डिसएडभान्टेज छ, होइन?
ए प्लिज म आउँला यसमा। हजुर हजुर,
एडभान्टेज र डिसएडभान्टेज छ। अब त्यो हामीले एडभान्टेज लिन सक्ने कि नसक्ने भन्ने कुरामा भर पर्छ। किनकि हामी छिमेकीहरूलाई, चाइनालाई भनौँ उसले हामीलाई माया गर्छ, इन्डियालाई भनौँ एकदमै माया गर्छ उनीहरूले पनि। हाम्रो अलिकति पर जाम, म जापान हुँदाखेरि जापानिजहरूले त्यति नै माया गर्ने, जसले पनि हामीलाई माया गर्छ। तर हामीले हाम्रो इन्स्टिट्युसनहरूलाई बलियो बनाउन नसकेपछि बाहिरबाट जुन एडभान्टेज आउनुपर्ने हो त्यो पनि डिसएडभान्टेजको रूपमा गइदिन्छ। म एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ थुप्रै एडहरू आउँछ, होइन? अनुदान दिने, भर्खरै हामीले कुरा गऱ्यौँ भारतले यति बिलियन दिने भनेर, ती बजेटलाई हामीले केमा लगानी गर्छौँ भन्ने कुरा त हाम्रो हातमा छ नि।
बजेट छुट्याइसकेको छु।
उनीहरूले कति दिए त्यो उनीहरूको हातमा रह्यो, तर हामीले त्यसलाई कहाँ लगानी गर्ने भन्ने कुरा त हाम्रो हातमा छ। त यत्रो वर्षदेखि 10-12 वर्षदेखि राजनीतिलाई नजिकबाट निहाल्दैछु म, हामी कहीँ पनि कन्स्ट्रक्टिभ रूपमा लगानी गरेको देखिँदैन। Constructive in the say job क्रिएसनको उसमा, कहीँ इन्डस्ट्रीकोमा, त्यतातिर लगानी गरेको देखिँदैन। केमा लगानी भयो त? पोलिटिकल इम्पावरमेन्टमा बढी लगानी भयो, त्यो पनि इम्पावरमेन्टमा होइन कि फ्लक्चुएसन बढाउनको लागि होइन, त्यो डिभाइड गर्नको लागि चाहिँ बढी लगानी भएको देखिन्छ।
राइट राइट,
थुप्रै एनजिओ आइएनजिओहरू छ जसलाई हामीले मोनिटर गर्नु पर्थ्यो, कि त्यो किन भएन भन्दाखेरि हाम्रो इन्स्टिट्युसन्स बलियो भएन। हामीले उसलाई मोनिटर गरेपछि हामीलाई यो विषयमा खाँचो छ, यता लगानी गर, नगर्ने भए जाऊ भन्न सक्नु पर्थ्यो। हो, हाम्रो जुन इन्टरनेसनल इन्टरफेरेन्सेस आउँछ त्यो डाइरेक्ट फोन कलमा आउँदैन, त्यही एनजिओ आइएनजिओहरू या डिफ्रेन्ट एडको रूपमा आउने हो।
एउटा प्रवेश गर्ने र एउटा प्रभाव पार्ने, इन्फ्लुएन्स भन्ने शब्दै पनि नगरिहालौँ, प्रभाव पार्ने कुनै न कुनै एड र कुनै न कुनै एउटा मेकानिजम त चाहियो।
चाहियो,
यहाँले भनेअनुसार त्यो मेकानिजम नै हामीले स्ट्रेन्थेन गर्न सकिएन होइन।
सकिएन।
अब जियो पोलिटिक्स यो हुन त अलिकति आज हामी त्यति यो फरेन पोलिसीतिर गइरहेको छैनौँ, यद्यपि अलिकति हामी यो फरेन पोलिसीको कुराहरू त बढी जाउँला मृत्युञ्जयजी, तैपनि यहाँसँग मैले एउटा राख्न चाहँदाखेरि यो पनि कता कता हाम्रा नेताहरूले भनिरहने, चलाइदिरहने, अप्ठ्यारो पर्दाखेरि जियो पोलिटिक्स अप्ठ्यारोमा छौ, जियो डेमोग्राफी जियो क्वालिटी चाहिँ देखिएन, खालि पोलिटिक्सै मात्रै देख्यो, यो नि एउटा भन्ने र मान्छेलाई अल्मल्याउने, यसैले गर्दा अप्ठ्यारो छ, सकिएन भनेर काहीँ कतै हामीले छिमेकीहरूलाई पनि यो भनिरहने एउटा भाष्य जस्तो रहेछ होइन यो?
यस्तो हाम्रो नेताहरूलाई अघि जुन हामीले भन्यौँ नि, डिफेन्स गर्ने बेलामा कहाँ गएर के बोल्ने भन्दाखेरि लास्टमा जियो पोलिटिक्स, वैदेशिक हस्तक्षेप। वैदेशिक हस्तक्षेपको वास्तविक इक्जाम्पल भनेको अस्ति भेनेजुएलामा देखिएको हो होइन, त्यो हो वैदेशिक हस्तक्षेप।
हो नि,
यहाँ त हस्तक्षेप टेलिफोनबाट आइरहेको छैन, हेलिकप्टरबाट आइरहेको छैन। हाम्रा नेताहरूले आफू स्ट्रङ हुन नसकेपछि, त्यहाँ टेबल टक गर्न नसकेपछि वैदेशिक हस्तक्षेपलाई एउटा बहाना बनाए।
नसकेपछि
नत्र हुन पनि हाम्रो अघिको इन्स्टिट्युसनको कुरा गर्दाखेरि हामीले फरेन मिनिस्टरमा कस्ता व्यक्तिलाई राख्छौँ त्यो कुरा पनि महत्त्वपूर्ण हो।
म्याटर गर्छ त्यसले।
किनकि यदि देशलाई सर्वोपरि राखेर हामीले नियुक्ति गर्दैछौँ, ल्याउँदैछौँ मिनिस्टरलाई भने हामीले देश को लागि कसले काम गर्न सक्छ, त्यसको लागि योग्य व्यक्तिको हो। हामी विगतको फरेन मिनिस्टरहरूको हेरौँ, हामीले फरेन एकजनाको कुरा गर्दैथ्यौँ अघि, उहाँ जस्तो व्यक्तित्वहरू कतिजना परराष्ट्र मन्त्री हुनुभयो होइन।
ओके, सही कुरा।
राजदूत नियुक्ति गर्दाखेरि हामीले योग्यता खोज्छौँ, तर फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट जो फरेन मिनिस्ट्रीतिर हुन्छ परराष्ट्र मन्त्री, उसको योग्यता हामीले किन तोक्न नसक्या, किन ऐरे गैरे भन्ने यो शब्द म किन प्रयोग गर्दैछु भने जो फरेन, मैले यस्तो यस्तो नाम, पार्टीको नाम नलिउँ तर अथवा व्यक्तिको नाम पनि नलिउँ र भन्दै गर्दाखेरि अलिकति पनि थाहा छैन फरेन पोलिसी के हो
यस, नल्याउँ, सही कुरा, अग्री यसमा।
होइन। त्यस्तो व्यक्तिहरूलाई हामीले परराष्ट्र मन्त्री बनाएर राखिदिन्छौँ अनि ऊ गर्छ के, म यसलाई कम्प्लिट गर्छु, थोरै भन्छु यसमा।
यहाँ यस्तो देखिन्छ, प्लिज।
ऊ पहिल्यैदेखि सेटिङमा हुर्किएको, सेटिङ गर्दै हुर्किएको होइन, डिफ्रेन्ट ठेक्केदारहरूसँग, कन्सल्टेन्सीसँग, म्यान पावरसँग। उसको काम के हो भन्दाखेरि दिनभरि सेटिङ गरेर बस्नु। अब उसले इन्टरनेसनल लेभलमा ऊ सेटिङ मात्रै गर्छ, तर उसको सेटिङको इन्टेन्सन के, व्यक्तिगत लाभ, आफ्नो वरिपरिको, आफ्नो सुन्डोमुन्डोको लाभ हो। त्यो भएपछि उसले देशको हित हेर्दैन, व्यक्ति, पार्टी र आफ्नो सर्कलको हित हेर्न थाल्छ।
सही कुरा, राष्ट्रिय आवश्यकता, राष्ट्रिय राम्रो भन्ने कुरा त त्यहाँनिर त्यो तिलाञ्जलीले जान्छ, यसमा छ नि होइन। अब प्रतिशतमा त नभनौँ, गम्भीर प्रश्न छ, कति प्रतिशत राजनैतिक र अन्यबाट प्रभावित, कति प्रतिशत चाहिँ विशुद्ध डिप्लोमेसी अथवा कूटनीतिको जानकारी होइन। यसको पल्ला हेर्ने हो भने त मलाई लाग्छ 80-70 भन्दा माथि चाहिँ नि अन्य पल्लाले भारी होला, 10% 15% चाहिँ तपाईँको कूटनीति र वैदेशिक नीति अथवा त्यसको एक्सपर्टिजले चाहिँ नि अर्थ राख्ला। अब यहाँले अघि भन्दै गर्दाखेरि हामीले कता कता यो गर्न नसक्दा बाहिरबाट हुन त हो पनि क्यारे होइन भनिन्छ होइन, तीर्थाटनको नाममा मन्त्री हुन, प्रधानमन्त्री हुन चाहिँ लाग्यो विदेशतिर होइन, अनि काहीँ कता दबाब नआएर अनि के आउँछ त होइन,
यसलाई
कसरी चिर्ने तोड्ने हो यसलाई, यसलाई व्यवस्थापन कसरी गर्ने हो क्या, यसलाई हामी कसरी ल्याउने हो त एउटा ट्र्याकमा, के भन्नुहुन्छ तपाईँहरू, कसरी गर्ने हो कि? अब यस्तो देखियो क्या भने कुरा गर्दा नि कस्तो अप्ठ्यारो है भन्न नि, अब तपाईँ र म 5 वर्षपछि भेट भयो भने नि फेरि यस्तै कुरा, यिनै समस्या, यिनै इस्यु सायद है, मैले यिनै प्रश्न सोध्ने, तपाईँले नि यिनै जवाफ दिने हुन्छ कि भन्ने मलाई एकदम डर लागिरहन्छ क्या मृत्युञ्जयजी। तपाईँलाई मैले पाछो होइन, I call you after 5 years नि, मेबी मेरो प्रश्न चाहिँ हामीले तपाईँसँग यो पिरियडमा मैले हाम्रो रेकर्डले यो देखिन्थ्यो, अहिले चाहिँ यस्तो भएछ है भनेर भन्ने त्यो डकुमेन्टेसन गर्ने चाहिँ सायद हामी हुँदैनौँ कि भन्ने मलाई चिन्ता लाग्छ। त्यस कारण गर्ने के हो, अबको निकास कसरी खोज्ने मृत्युञ्जयजी, यसलाई यसरी हेरौँ न।
मलाई एकजनाले भन्नुहुन्थ्यो, त्यो व्यक्तिगत जीवनमा पनि र व्यावसायिक रूपमा पनि इमान्दारितापूर्वक होइन, होस पुर्याएर होइन, व्यावहारिक रूपमा यदि हामी कुनै काम गऱ्यौँ भने हामी सफल हुन्छौँ। राजनीतिमा पनि मलाई लाग्छ त्यही नै लागु हुने हो। हामी सबभन्दा पहिला इमान्दार हुनुपर्छ देशप्रति। हामी संसदमा गइसकेपछि, मन्त्री भइसकेपछि आफ्नो भेस्टेड इन्ट्रेस्ट फुलफिल गर्नतिर भन्दा पनि देशको आवश्यकता के हो त्यतातिर लानुपर्छ एक। दोस्रो कुरा, हाम्रो इन्टेन्सन भनेको इन्स्टिट्युसनलाई विक बनाउनु हुँदैन आफ्नो लाभको लागि। आजको परिस्थिति हाम्रो इन्स्टिट्युसन्सहरू विक भएको परिणाम हो। यदि हिजोको दिनमा प्रशासनलाई, पुलिसलाई हामीले दलीयकरण नगरेको भए पुलिसले राम्रोसँग स्ट्यान्ड लिन सक्थे होला
विशुद्ध कर्मचारीको नाताले, राष्ट्रसेवकको नाताले होइन,
नाताले, होइन, नाताले। जेनजी आन्दोलनमा के के भयो त्यसको लागि आयोग खडा गरिएको थियो। तेस्रो कि चौथो पटक यहाँ सारिसकियो, अहिलेसम्म रिपोर्ट आइसक्थ्यो होला र कोर्टले एउटा भर्डिक्ट दिन्थ्यो होला, होइन, सर्वोच्च अदालतले के एउटा निकास पाउँथ्यो होला।
र पनि एउटा निकास पाउँथ्यो।
तर हाम्रो इन्स्टिट्युसनहरू विक छ, त्यसले गर्दा त्यो सारे सारै छ र मलाई लाग्दैन चुनाव अगाडि त्यो सार्वजनिक हुन्छ। चुनाव सकेपछि अर्को नयाँ शक्ति आउँछ या पुरानै आउला, सरकार बन्छ, त्यसपछि यो आउटडेटेड भइसक्छ, यसको कुनै भ्यालु रहँदैन, छोडिदिने हो यत्तिकै हो। त्यहाँनिर इन्स्टिट्युसनको रोल आउँछ। हाम्रो न्यायालय, हाम्रो प्रशासन इत्यादिले आफ्नो भूमिका के हो भन्ने कुरामा एकचोटि पुनर्विचार गर्नुपर्छ।
ओके
त्यसका अलावा हामी एउटा नागरिकको रूपमा पनि कति जिम्मेवार छौँ भन्ने कुराले पनि म्याटर गर्छ।
ओके।
हामी कर्मचारीको रूपमा कति जिम्मेवार छौँ भन्ने कुरा म्याटर गर्छ। हामीलाई एउटा यस्तो इन्स्टिट्युसन नै चाहिएको छ जसले यही कुराहरू पढाओस्, बुझाओस् र दैनिक जीवनमा लागू गर्नको लागि मोटिभेट गरोस्। हामी जस्तो समाजमा जहाँ यति डाइभर्सिटी छ, हामी जस्तो देश जहाँ गरिब र धनी बिचको खाडल यति ठुलो छ, हामी जस्तो देश जहाँ 124वटा भाषा बोलिन्छ, यहाँ ग्याप स्वाभाविक रूपमा हुन्छ। हजुरले नेवारी बोल्नुहुन्छ होला, इङ्ग्लिस बोल्नुहोला, नेपाली बोल्नुहोला, म मैथिली बोल्छु, भोजपुरी बोल्छु, नेपाली, यो सबै सिकेर आउँदा पनि हामी बिच काहीँ न काहीँ एउटा कम्युनिकेसन ग्याप हुनसक्छ। त्यो कहाँ आएर हुन्छ भन्दाखेरि जब म नेपाली बोल्न थाल्छु, जब मेरो क्षेत्रको कुरा गर्न थाल्छु, यहाँको क्षेत्रको कुरा गर्न थाल्छु, हामी एउटा पेजमा आउँछौँ। एक्ज्याक्टली एउटा त्यो पनि इन्स्टिट्युसन चाहिएको छ हामीलाई जसले समाजलाई, देशलाई एउटा पेजमा ल्याओस्। यहाँ ठुलो ग्याप छ, खाडल छ, त्यसलाई भर्ने हामीलाई भर्नुपर्ने आवश्यकता छ। हो, त्यो राज्यले मात्रै गर्न सक्छ, व्यक्तिले गर्न सक्दैन, मिडियाले गर्न सक्दैन।
अनि फेरि यस्तो रह्यो मृत्युञ्जयजी, यद्यपि अब युवाहरू पनि हुनुहुन्छ, आन्दोलन पनि भए होइन, हामी पनि फेरि चाँडै बिर्सिदिँदो रहेछौँ है। फेरि अब सायद नेपालीको हामी ठुलो उदार भएर पनि होला, छोड्दै यार जे जे भयो भयो, पहिले यस्तै भयो, अब अगाडि बढौँ। किनभने हामी एउटा कडा भएर अथवा हामी एउटा एकदमै कडीमा उत्रेर त्यस्ता कुराहरूलाई निहालेर समस्याको समाधान गरेर जानुपर्छ भन्ने खालको मानसिकता चाहिँ अब युवाहरूमा के कति छ, तर त्यो चाहिँ अलिकति म अभावै देख्छु है। त्यस कारणले गर्दाखेरि मलाई एउटा के भन्न मन लाग्छ भने you receive what you deserve भन्छ नि, हामीले जतिसुकै जे गरे नि आखिर पाउने त यस्तै नै रहेछ, यही नै रहेछ भन्ने मानसिकता हामीमा रह्यो होइन।
त्यही हाम्रो जुन सर्कमस्टान्सेसले हामीलाई त्यस्तो बनायो, नत्र एउटा इक्जाम्पल दिन्छु म यहाँलाई।
प्लिज।
यदि हामी टोकियोमा गयौँ भने, यदि टोकियोको ट्याक्सीको रेसियो हेऱ्यौँ भने कम्तीमा हामीभन्दा 10 टाइम्स बढी छ या 5 टाइम्स 6 टाइम्स बढी छ। कुनै विकसित देशमा गयौँ भने होटेलहरूमा अथवा कुनै सर्भिस हामीभन्दा निकै नै महँगो छ। हामी यहीँ 5 स्टार होटेलमा गयौँ भने कम्तीमा 5 टाइम्स 6 टाइम्स बढी छ, तर त्यो सर्भिस हामी लिन्छौँ, जेन्टली पैसा तिर्छौँ, लास्टमा स्माइलसहित thank you भनेर आउँछौँ, होइन? तर सामान्य मानिसहरू सामान्य ठाउँमा जाऊँ, ट्याक्सीकै लागि पनि हामी आज पठाओ आयो, इनड्राइभ आयो, नत्र हामी बार्गेनिङ गर्नु पर्थ्यो। भन्नेले पनि 200मा जाने ठाउँमा 400 भन्थ्यो, हामीले पनि होइन 400 होइन 300मा आइदेऊ न भनेर भन्थ्यौँ। त्यो किन भन्दाखेरि हाम्रो अपब्रिङ्गिङ त्यस्तो भइदियो, हाम्रो सर्कमस्टान्सेस त्यस्तो भइदियो र त्यो फेरि आएर जोडिन्छ इन्स्टिट्युसन बलियो नभएपछि, होइन? हो, त्यो एउटै चिजले हामीलाई चारैतिर ड्राइभ गरेको छ। पोलिटिकली पनि हामी किन एउटै पार्टीलाई भोट दिँदै आए थुप्रै मतदाताहरूले भन्दाखेरि
वर्षौँदेखिको होइन,
कारण छ, ऊ एउटैप्रति लोयल भइदियो, उसलाई म ठुलो पिजडामा हुँदाखेरि म स्वतन्त्र छु भन्ने फिल भयो। त्यसले गर्दा उसलाई के लाग्यो, मलाई त प्रोटेक्ट गर्ने यो पार्टी छ, मलाई मेरो पुर्खालाई त यो पार्टीले प्रोटेक्ट गरेको थियो, मेरो बालाई त यो पार्टीको नेताले आएर ढोगेको थियो भन्ने एउटा ऊ एउटा अट्याचमेन्ट थियो हामीमा।
त्यो लिग्यासी ब्रेक गर्न चाहेन उसले होइन।
अनि चाहेन भन्दा पनि यो ब्रेक गर्दा के हुन्छ भन्नेको अनुभव नै कसैले बताउन सकेन। पछिल्लो समय पो रास्वपा आयो, अरू केही पार्टीहरू आउँदाखेरि मान्छेले ओके चेन्ज गर्नुपर्छ भन्ने भयो। अदरवाइज हामीसँग गिभन चोइसेस थिए कि योभन्दा बढी चोइस छैन भन्ने थियो।
हामी जतिसुकै भए पनि यस्तो भयो त्यसो भए होइन मृत्युञ्जयजी, एउटा बाँसको चल्ला बच्चा थियौँ, तर हामी चाहिँ कुखुराकै बथाना पकेर त्यहाँभन्दा माथि निक्लिन सकिएन, त्यस्तै व्यवहार देखाइयो होइन, त्यही भयो है।
सकिएन, हामी त्यही भयो
सम्भाव्यता त थियो नि त।
थियो। एभ्री इलेक्सनमा हामीलाई मल्टिपल चोइसेस दिएका थिए त।
अब यहाँले अघि भन्दै गर्दा एउटा यस्तो इन्स्टिट्युसन चाहिन्छ, एउटा यस्तो व्यक्ति चाहिन्छ भनेर तपाईँले अघि भन्दै हुनुहुन्छ, तँ चाहिँ साँच्चै बाँसकै चल्ला होस् बच्चा होस्, तर त कुखुरामा परेको छस्, त्यो चालबाट चाहिँ त निक्लिनुपर्छ भनेर निकाल्ने चाहिँ भएन अनि हामी त्यही नै भइरह्यो होइन।
हो,
अप्ठ्यारो यहीँ छ है,
यही छ। त्यस्तो संस्था हामीसँग हुँदै नभएको पनि होइन। जस्तै समाज कल्याण मन्त्रालयहरू छ, समाजकै कल्याणको लागि हो नि त, सब नामै समाज कल्याण छ।
नामै समाज कल्याण छ होइन, फेरि कल्याण को कोलाई गर्यो, अब त्यो विशेषताको विषय विश्लेषण आफ्नै ठाउँमा होला।
त्यो आफ्नै
हुन्छ मृत्युञ्जयजी, म यहाँसँग कुरा गरिरहँदाखेरि मलाई एकदमै एउटा रमाइलो मैले एकदम पनि लागिरहेको छ। म छोटोमा अलिकति कहाँनिर आउन चाहेँ भने मैले अलिकति पृष्ठमा पनि भनेको थिएँ। यद्यपि हाम्रो छलफल अलिकति बढी यो अहिलेको वर्तमान अवस्थाहरूमा नै रह्यो र हुनु स्वाभाविक पनि मलाई लाग्छ। छोटोमा अलिकति हामी यो अहिलेको अन्तरिम सरकारको इन्टरिम गभर्मेन्टको अलिकति यहाँले हेरौँ न, छोटोमा यहाँले कसरी मूल्याङ्कन के यसले चाहिँ नि एउटा अब यो के हो मृत्युञ्जयजी, यो के लाग्छ? यद्यपि यो प्रश्न अलिकति ढिलो पनि होला। यो सरकार बाध्यताको थियो, आवश्यकताको थियो अथवा वास्तविकताको थियो? तिनवटा कुरालाई हेर्दाखेरि अनि यसले जे गर्नु पर्थ्यो त्यो कति गर्न सक्यो, गर्न किन सकेन, कहाँनिर यो चुकेको छ, गर्न चाहिँ सक्थ्यो यो बेलामा र गर्नु पनि पर्थ्यो। यद्यपि चुनावी सरकार भनेर भनिया छ, टार्गेटेडै अर्जुन दृष्टि नै चुनावै मात्रै त सायद होइन, त्यो एउटा प्रक्रिया थियो हो। अरू के कुराबाट यो वञ्चित भयो?
यसलाई
विश्लेषण के छ, युवाहरूको के छ? विशेष म तपाईँलाई युवा विश्लेषक भन्न चाहन्छु।
अलिकति भित्र गएर डिकोड गर्ने हो भने यो चुनाव नै केवल केपी ओलीलाई सत्ताबाट हटाउनलाई र यो संसद भङ्ग गर्नलाई यदि मात्रै हो भने यो एउटा राष्ट्रिय अपराधको रूपमा लिनुपर्छ।
हो भने है,
किन भन्दाखेरि सरकारले अहिले चुनावको मुखमा थियौँ हामी, 1-2 वर्षमा चुनाव थियो।
ओके,
चुनाव भनेको एउटा ठुलो खर्च पनि हो, राष्ट्रलाई बोझ नै हो एक हिसाबले भन्ने हो भने यो चुनाव आर्थिक रूपमा यो अहिले हुन गइरहेको चुनाव बोझ नै हो, किनकि यो चुनावको सिस्टमसँग ड्राइभ के अरे जोडिएको कुरा प्रदेशको चुनाव पनि थियो, तर हामी यसलाई अर्ली इलेक्सन भनेर कल गर्दैछौँ होइन।
आर्थिक बोझ सही कुरा,
योसँग थुप्रै हाम्रो त सेक्युरिटी एजेन्सीहरूले हामी सुरक्षा दिनै सक्दैनौँ भन्ने सम्म अवस्था आइपुग्यो भनेपछि हाम्रो इन्स्टिट्युसनहरू विक भएको बेलामा चुनाव गराउँदाखेरि यसको परिणाम कतिको लोकतान्त्रिक होला र हाम्रो उद्देश्यलाई कतिको फुलफिल गर्ला भन्नेमा प्रश्न रहन्छ नै एक।
ओके,
दोस्रो कुरा, हाम्रो 3-4 जना मन्त्रीहरूले ठुलो गद्दारी गर्नुभएको छ राष्ट्रसँग। यो भन्दै गर्दा म पुरै होस हवासमा छु भनेर भन्छु, किन भन्दाखेरि मन्त्री भएर गइसकेपछि, चुनाव गराउँछु भनेर गइसकेपछि चुनाव नगराइकन चुनावमा होमिन जानुभयो, उहाँहरूले गद्दारी गरेको हो,
प्रतिबद्धता पुरा गरेनन् होइन,
गर्नु भएन। आज प्रतिबद्धता पुरा नगरेका व्यक्तिहरू भोलि फेरि संसदमा जाँदाखेरि आफ्नो बाचा पुरा गर्लान् कि नगर्लान्, यो ठुलो प्रश्न हो।
जनताले पत्याइहाल्ने ठाउँ रहेन होइन।
रहेन, कसरी पत्याओस्?
यहाँले त यसो भन्दै गर्दा त यसले त यो मन्त्रीमण्डललाई मात्रै इङ्गित नगरेर जो जो जहाँ जहाँ थियो जे जे गर्छु भनेर जुन पिरियडको लागि गएको थियो त्यो नभएपछि त समग्रमा यहाँले भनेको कुरो त त्यतातिर पनि त इङ्गित छ नि होइन र?
बिल्कुल छ, बिल्कुल रहेन, बुझिन्छ है,
व्यक्तिको नाम लिइरहनु जरुरत भएन, यो भाषाले बुझिन्छ। ओके, त्यहाँबाट विश्वास गर्ने ठाउँ छैन।
छैन। अर्को कुरा, यत्रो नरसंहार भयो, सरकारले, सुशीला कार्की सरकारले यो कुरालाई अनुसन्धान गरेर दोषीलाई सजाय दिनको लागि प्रतिबद्ध भएर गएको न हो, तर यहाँ अनुसन्धान कहाँ भइरहेको छ, के भइरहेको छ, त्यसको निष्कर्ष के आउने हो, दोषीलाई कहिले कारवाही गर्ने हो भन्ने कुराको केही टुङ्गो छैन। भनेपछि यो सरकारको कुनै औचित्य नै देखिँदैन। भोलिको दिनमा यदि हिजो नरसंहार गराउनेहरू नै सत्तामा आए र उनीहरूले उल्टै जेनजी आन्दोलनलाई या यसमा संलग्न सबैलाई कारवाही गर्न थाले भने यसको जिम्मेवारी सुशीला कार्कीले लिनुहुन्छ? लिनुहुन्न।
गम्भीर अवस्था चाहिँ यहाँले देख्नुहुन्छ यसलाई है, ठुलो कुरा यहाँ छ।
ठुलो गम्भीरता। हामी भदौ 23 भन्दा अगाडि जाने कुनै बाटो देखिदिनँ म।
ओके,
आगामी चुनावमा पनि, चुनावपछि कुनै नयाँ शक्ति आउनेवाला छैन। हेर्नुहोस्, कुनै नयाँ शक्ति आएर सरकार, दुई तिहारको सरकार बनाएर म केही गर्छु भन्ने अवस्था छैन। हामी ग्राउन्डमा छौँ, अध्ययन गरिरहेका छौँ, पुरानै शक्तिहरू फेरि आउने अवस्था देखिन्छ।
एउटा राजनैतिक संस्कृतिलाई गठन गरेर नयाँ रूप लिन्छ र नयाँ आशाको किरण पलाउँछ भनेर भन्न त भन्लान् चुनावमा जानेहरूले, तर हामीले त्यसलाई पत्याइहाल्ने ठाउँ चाहिँ देखिएन। त्यसो भए होइन मृत्युञ्जयजी, ठुलो आश गर्ने ठाउँ छैन।
छैन, छैन, छैन। निराशा नफैलाउँ भन्छु,
त्यसो न त्यो फैलाउने कुरा त हाम्रो भएन पनि र हाम्रो त्यो उद्देश्य पनि होइन।
भएन, तर ग्राउन्ड रियालिटी त्यही हो।
होइन, त्यसो भए त अब परिवर्तन भइसकेको छ। यहाँले अघि पनि एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, केपी सरकारको ओलीको सरकार मात्रै ढाल्ने र चुनावै मात्रै गर्ने हो भने त त्यसैलाई ठुलो अचिभमेन्ट मान्ने नै हो भने त यो वास्तवमा केही पनि रहेन होइन, यसले जुन कुराहरू खोजेको थियो। त्यसो भए त अबको यसपछिको अवस्था अनि यसपछिको त्यो परिवर्तित अवस्थाको व्यवस्थापन अथवा त्यसलाई अब कसरी अगाडि हामी जाने त भनेपछि तपाईँले यो भन्दै जाँदा खासै परिवर्तन हुँदैन, यसले खासै त्यस्तो एउटा त्यो सङ्क्रमणलाई सम्बोधन पनि गर्दैन भनिसकेपछि त अवस्था सहज कसरी बनाउने? म असहज भन्ने शब्द अहिले प्रयोग नगरिहालौँ, म व्यवस्थापन विद्यार्थी, म अलिक पोजिटिभ आस्पेक्टबाटै बोल्ने मान्छे। त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त? त्यसो भए के हो त? यत्रो राजनैतिक पार्टीहरू लागेका छन् होइन, अब 3484 व्यक्ति, 68 दलहरू, 68 दल भनेको 68वटा सिद्धान्त, 68वटा दर्शन र 68वटा मूल्य होइन मृत्युञ्जयजी? नेपालमा यत्रो विधि मूल्य, यत्रो विधि दर्शन, यत्रो विधि सिद्धान्तहरू त पचाइ नसक्नु, खाइ नसक्नु होला होइन? अवस्था त्यो गज्याङ गुजुङलाई अब कसरी व्यवस्थापन गर्न सकिन्छ?
अब बन्ने सरकारले या अब नेताहरू जो जो पार्लियामेन्टमा जानुहुन्छ उहाँहरूले देशको लागि इमान्दार भएर केही गर्छु भनेर लाग्नुभयो, जसको सम्भावना कम छ भने केही सकारात्मक दिशामा जाला, नत्र फेरि 2 वर्षमा चुनाव हुन्छ।
ए, यहाँले एउटा सायद छलफल मैले अहिले गरेको मध्येमा एउटा यो विचार, यो आशय, यद्यपि मैले चुनावमा त्यति छलफल त गरेको छैन, यहाँले एउटा कुरा भन्दै हुनुभयो, अब फागुन 21 आउनु त कति पनि बाँकी छैन, यदि त्यो भएन भने फेरि 2 वर्षमा चुनाव, त्यसपछि 84मै
84मा यो भए पनि अहिले फागुन 21मा चुनाव भइहाले पनि यसपछि बन्ने सरकार 5 वर्षसम्म टिक्ने सम्भावना म कम देख्छु।
यदि
किनकि हामीले जुन उद्देश्य बोकिरहेका छौँ, जुन उद्देश्य पूर्ति गर्नको लागि नागरिक उत्साहित छन्, त्यो यो आगामी सरकारले दिन सक्दैन,
त्यसो भनेपछि यहाँले यो भन्दै हुनुहुन्छ जेनजीको जुन सपना छ, उनीहरूले जुन खोजेको थियो त्यो पुरा हुँदैन, जेनजी साथसाथै हुन त जेनजीलाई अरूहरूको पनि ठुलो समर्थन सहयोग नभएको होइन, असन्तुष्टहरू त्यो राजनीतिबाट भनेपछि त्यो एउटा आन्दोलन त्यो जेनजीको भनौँ, जेनजी प्लस अरू त्यसले एउटा अर्को रूप लिएर झनै अर्को मोड लिन्छ भन्ने यहाँको इङ्गित हो,
ठुलो सम्भावना छ।
त्यो देख्नुहुन्छ है?
किनकि अब राजनीतिक अस्थिरता अहिलेसम्म के हो भन्ने कुरा नेपाली नागरिकले अब झन् अनुभव गर्न पाउनेछन्। योभन्दा अगाडिको राजनीतिक अस्थिरता
ए, यो त अस्थिरतै होइन यहाँको भनाइमा।
संसद भवनमा थियो,
ओके ओके,
उनीहरूले एक्सर्साइज गरिरहेका थिए, कमसेकम 5 वर्षमा चुनाव हुने भनेको बेलामा चुनाव भइरहेको थियो।
अह अह,
रियल राजनीतिक अस्थिरता भनेको अब सुरु हुनेवाला छ,
ए यो त रिहर्सल मात्रै हो।
रिहर्सल मात्रै हो।
तर मेरो अन्तिम एउटा प्रश्न, त्यस्तो नहोस् भन्नको लागि र त्यसबाट तपाईँ हामी जस्तो युवाहरूले अलिकति, म एउटा व्यवस्थापनको विद्यार्थी, तपाईँ सामाजिक विश्लेषक, चिन्तक, राजनैतिक अभियन्ता, विश्लेषक, एउटा प्रोएक्टिभ एप्रोच के लिएर त्यसलाई सही ढङ्गमा व्यवस्थापन गर्न सकिन्छ?
मैले अघि भने जस्तै यहाँ राजनीतिक दलमा मात्रै समस्या रहेन, यहाँ राज्यको इन्स्टिट्युसनलाई चलाउने, नेभिगेट गर्ने पात्रहरूमा पनि समस्या भएकोले अब उहाँहरू पनि सचिनु पर्यो
तपाईँ मतलब ब्युरोक्रेसी हो।
हो। यदि राजनीतिक दलहरू मात्रै समस्या भएको भए भदौ 23 र 24 पछि कथा फरक हुन सक्थ्यो, तर यहाँ ठुलो समस्या ब्युरोक्रेसीमा पनि छ। कर्मचारी तन्त्र सचिनुपर्छ। यदि कर्मचारी तन्त्र सचिएन भने हामी जतिसुकै चुनाव गरौँ केही पनि सुध्रिनेवाला छैन।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ भाद्र 23 र 24 पछिको अहिलेसम्मको जे जस्तो अवस्थाहरू भइरहेछ त्यो सिङ्गो राजनैतिक दलको कारण मात्रै होइन, त्यसमा चाहिँ पुरा चाहिँ मुलुकलाई चलाउने ब्युरोक्रेसीको हात छ भने चाहिँ तपाईँको ठम्म्यायो है।
बिल्कुल
उनीहरू नै सच्चिनुपर्छ र उनीहरूबाटै महत्त्वपूर्ण निर्णय आउनुपर्छ, नभए अवस्था यस्तै रहन्छ।
पर्छ, नत्र अवस्था यस्तै रहन्छ। त्यो आक्रोश, त्यो भ्रष्टाचार के केवल नेताको घरमा मात्रै त छैन,
देखिएको पो त्यो भयो त प्रत्यक्ष होइन।
अनियमितता केवल नेताको घरबाट ड्राइभ हुने त होइन।
त्यहाँ कुनै ड्राइभर एक्सेलेटर त छैन, छ कहाँ त भन्दाखेरि इन्स्टिट्युसनहरूमा, देश चलाउने इन्स्टिट्युसनहरूमा हो। त्यहाँको प्रवृत्ति सचिनुपर्छ।
हुन्छ मृत्युञ्जयजी, हामी कार्यक्रमको एकदम अन्तमा आएका छौँ। मैले यहाँहरूसँग केही जिज्ञासाहरू राखेँ, तैपनि यहाँ एउटा युवा राजनीतिक विश्लेषक, लेखक हुनुहुन्छ। यो चाहिँ प्रश्न मलाई सोधिएन, यो चाहिँ मलाई अलिकति भन्न एकदमै मन लागेको थियो भने एक मिनटको समय मैले यहाँलाई उपलब्ध गराउन चाहेँ। केही छ अन्तमा?
मैले 2009-10 देखि यो देशमा रोजगारी सिर्जना हुनुपर्छ, हाम्रो देशको मेरुदण्ड भनेको संस्कृति र कृषि हो, कल्चर एन्ड एग्रिकल्चर।
ओके, कति राम्रो शब्द।
यो दुईटाले हाम्रो देशलाई भनौँ न एउटा ब्याकबोनको रूपमा सपोर्ट गरिरहेको छ। रोजगारी सिर्जना गर्नको लागि होस्, देशको अर्थतन्त्र उकास्नको लागि होस्, यही नै हाम्रो दुईटा मेरुदण्ड हो।
ओके, राइट,
र मलाई लाग्छ त्यही संस्कृतिले गर्दा 23 गते पछि 24 गते हामी सामाजिक रूपमा अझै पनि केही विध्वंस मचेको देखेनौँ, नत्र त्यो दिन कति बलात्कार हुन्थे, कति लुटिन्थे, के के हुन्थ्यो, त्यो कुराको कल्पना गर्न सकिँदैन। त्यो संस्कृति र कृषिले हामीलाई जोगाइरहेको छ। म कृषि कूटनीतिलाई जोड दिँदै आइरहेको छु। हामी फरेन पोलिसीको जति कुरा गर्दा पनि हाम्रो आयात बढ्दै गएको छ। हामी कृषि प्रधान देश, हामी निर्यात गर्नुपर्ने। युवाहरू वैदेशिक रोजगारीमा गएर सिप स्रोत सबै जुटाइरहेका छन्। उनीहरूसँग केही न केही श्रम गरिसकेपछि त्यो ऊर्जा पनि छ, विदेशमा परिश्रम गरेको एउटा भनौँ न
ओके, गहन अनुभव छ।
अनुभव छ र केही न केही पैसा पनि लिएर आइरहेका छन्।
ओके, राइट,
त्यसलाई सही ढङ्गले लगानी गरेर आत्मनिर्भर बनौँ।
ओके
कृषिमा र संस्कृतिमा आत्मनिर्भर नहुने देशको अस्तित्व रहँदैन।
ओके, हस्, हुन्छ मृत्युञ्जयजी, यहाँको यो समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय दिएर हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो, यसको लागि व्यक्तिगत मेरो तर्फ, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much यो अवसरको लागि, थोरै थट मेरो पनि सेयर गर्ने अवसर दिनुभएकोमा म इन्डिजिनियस टेलिभिजन र यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास छ आजको हाम्रो यो युवा लेखक, राजनैतिक विश्लेषक, सामाजिक अभियन्ता र उद्यमीसँगको छलफल यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेर्दै रहनुहोला। यसै गरी एक विशेष प्रसङ्ग र समयको साथ म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तुता इन्द्र श्रेष्ठ यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।